घरका भित्ताहरूमा विभिन्न व्यक्तिदेखि प्रकृति सम्बन्धी आकर्षक चित्रहरू छन्। ती सबै चित्र कोर्ने व्यक्ति हुन् बागलुङ नगरपालिका 2 का मछिन्द्र प्रसाद शाक्य। 58 वर्षीय शाक्यले विगत 25 वर्षदेखि व्यावसायिक रूपमा चित्र कोर्दै आएका छन्। साइन बोर्ड, ब्यानर, वाल पेन्टिङदेखि क्यानभासमा चित्र कोर्ने उनी आफूलाई पोर्ट्रेट मनपर्ने बताउँछन्। उनले आफ्नो पिताबाट पेन्टिङ सम्बन्धी ज्ञान हासिल गरेका थिए।
बुवाले नै बनाउनुहुन्थ्यो सुरुमा यस्तै उसमा मसीले बाल्पेन भयो।
ए हजुर।
पछि चाहिँ यहाँ नारायण चोकमा छ नि अहिले त्यो चोकको घर भन्यो नि, घरमा सानो छँदै बुवाले पहिला यस्तो लेख्ने चलन थिएन होइन।
हजुर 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 हजुर। हजुर हजुर। भनेपछि हजुरले यो सिक्न त बुबाबाट सिक्नु?
पुरानो बुवाबाट सानोमा बुवाबाट पाएँ, बिचमा आएर त्यो रन्जित श्रेष्ठ उहाँले फाइन आर्ट एक वर्ष जति पढ्नुभयो।
हजुर। ए ए
त्यो साथीको सङ्गतले त्यो पञ्चायतकालमा नि कपडामा लेख्ने, अब यस्तो रङ थिएन, तपाईँ त्यो सिल्भर पेन भन्छ नि, अहिले एल्युमिनियम उनीहरूमा लगाउँछ नि यो झ्यालमा, त्यस्तो एल्युमिनियम सिल्भर पेन्टले लेखिन्थ्यो त्यो बेला।
हजुर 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 हजुर। ए त्यो बेला हजुरले त्यो पेन्टिङ गर्दा मान्छेले कसरी हेर्थे, कसरी बुझ्थे, यो कलाकारितातर्फ आकर्षित छ, यसले राम्रो काम गरिरहेछ भन्ने बुझ्थे या अब यो केही नहुने भयो जस्तो भनेर हेर्दथे?
हजुर, होइन खासै यहाँ त थिएन होइन, त्यो शाक्य जेठा मात्रै थियो त्यो बेला।
हजुर हजुर हजुर।
यहाँ त्यो राम्रै दृष्टिकोणले हेर्थ्यो त्यो बेला आर्टिस्ट हो भनेर।
ए ए भनेपछि त्यो पञ्चायतकाल भनेको कति सालतिरको कुरा हो हजुर?
हेर्नु त म 43-44 सालतिर गरेँ।
ए हजुर।
एवं गएको उसमा ऊ थियो के पञ्चायत उसमा, उसले लेख्न दिन्थ्यो कि साथीलाई, त्यही जय जय लेख्ने, राजा रानीको जय जय लेख्ने, त्यही मात्र हुन्थ्यो।
हजुर। ए ए ए भनेपछि हजुर।
स्वागतम थारो अनि त्यो लेख्ने त्यही गरिन्थ्यो।
ए ए हजुरले कुन कुन राजाको पेन्टिङ गर्नु?
त्यही बेला राजाको त पेन्टिङ रत्नको बनाएँ, महेन्द्रको, त्रिभुवनको नि बनाएँ,
हजुर। ए रत्न राज्यलक्ष्मीको, महेन्द्र त्रिभुवन। हजुर।
अनि राजा वीरेन्द्र उसको बनाएँ, वीरेन्द्र रानीको त छ तल पनि छ,
अनि नेपालका अरू थप नेताहरूको पनि बनाउनु भएको छ होला?
बनाएँ, बिपीको बनाएँ होइन, मदन भण्डारी, मनमोहन।
हजुर हजुर हजुर। जस्तै उहाँहरूको बारेमा पेन्टिङ गर्दा हजुरको दिमागमा उहाँहरू आदर्श व्यक्तित्व हो भनेर बनाउनु भयो?
पोजिटिभ नै मान्छे भनेर बनाउँथेँ, नेगेटिभ भएकोलाई त मैले त बनाएकै छैन होइन।
हजुर।
त्यो पेन्टिङहरू जहिले पनि म पोजिटिभ भाइब सम्झेर बनाउँछु कि जति पनि तपाईँ पेन्टिङ हेर्न सक्नुहुन्छ घरमा, म त्यो नेगेटिभ उसको बनाएकै छैन कि, केही न केही पोजिटिभ दियोस्, सन्देश दियोस् भनेर त्यस्तो स्टाइलले बनाएको छु।
हजुर हजुर। हजुर। यो अलि बढी चाहिँ कुन चिजको बारेमा पेन्टिङ गर्नुभएको छ? यो प्राकृतिक चिजहरू भनौँ, मान्छेहरू?
नेचर ल्यान्डस्केप नै हो, प्रकृतिकै बारेमा बढी बनाउँछु।
हजुर।
अरू चाहिँ यही पोर्ट्रेटहरू आउँछ के अरे, ल्यान्डस्केप भन्दा पोर्ट्रेट भन्छ कि त्यो मुहार चित्र फेसहरू बनाउनेलाई पोर्ट्रेट भन्छ, त्यसको बनाइन्छ।
पर्यटकहरू। हजुर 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 हजुर।
अर्डर आउँछ त्यस्तोको
जस्तै हजुरलाई सबभन्दा बढी आनन्द आउने कस्तो चित्र बनाउँदा आनन्द आउँछ? जस्तै बनाउन त सबै बनाउँदा नै आनन्द आउँछ होला, त्यसमा पनि सबभन्दा बढी आनन्द चाहिँ?
बनाउँछ। हजुर, कलर खेलाउन चाहिँ पोर्ट्रेटमा आनन्द आउँछ मलाई।
पोर्ट्रेट।
पोर्ट्रेट बनाउँदाखेरि ओइल कलर खेलाउँछु मैले होइन।
हजुर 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 हजुर।
अब यो एक्रेलिक पनि खेलाउँछु। एक्रेलिक सुरुमा खेलाएको त एक्रेलिक पेन्टिङ तल छ, धेरै भयो छैन मैले एक्रेलिक खेलाउन लागेको।
ए ए ए ए
वाटर कलर पनि खेलाउँछु अलिअलि होइन।
हजुर। वाटर कलर हजुर।
यो कलरमा वाटर कलर, एक्रेलिक अनि ओइल अनि इनामेल भन्ने हुन्छ।
ए हजुर हजुर।
सुरुमा त मैले इनामेलै उ गरेँ, मेरो लाइफै इनामेल पेन्टिङ उसमै गयो कि त्यो बेला साइन बोर्ड बनाउने, वाल पेन्टिङ गर्ने, त्यस्तो यस्तो स्कोप थिएन बागलुङमा है।
एनामेल। अँ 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 हजुर। अँ ए
अझ पनि खासै त छैन, तर पनि नयाँ जेनेरेसनहरूमा चित्रकलाप्रति ऊ बढ्दैछ अहिले होइन।
अँ अँ छ एकदम। हजुर।
जस्तै एउटा राम्रो पेन्टिङको लागि कति समय खर्च हुन्छ?
अब त्यो ग्राहकको अनुसार हुन्छ होइन। म फेरि त्यो लास्टै फाइन आर्ट नै आर्टिस्ट होइन, होइन, कमर्स गरेको।
हजुर। हजुर।
उनीहरूले जति समय चाहिन्छ भन्यो त्यति समय खेलाउनु दिनु। त्यहाँ जानुभयो भने मेरो यो पेन्टिङहरू देख्नुहुन्छ जम्मै
ए ए
शहीद शहादत प्राप्त गरेर शहीदहरूको उनीहरूको 23-24वटा पेन्टिङ बनाउनु पर्ने थियो है।
सातहरूको व्यक्तिहरू। ए ए हजुर अँ
त्यो पनि फेरि कतिमा भित्रमा भन्थ्यो है, 8-10 दिन एक हप्ताभित्र भन्थ्यो।
ए अँ अँ
मैले 8-10 दिनमा बेपत्ता 2जना 21जना ओ मृतकहरू शहीदहरू भन्छ नि माओवादीको शहीदहरू, मैले 8-10 दिनमा बनाएर दिएको थिएँ कि उनीहरूलाई पेन्टिङ।
अँ 21जना मृतक। अँ हजुर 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 ए ए ए ए ए
त्यस्तो पनि आयो पोर्ट्रेट, एउटालाई 8-10 दिन पनि लाग्छ होइन।
लाग्छ
अब त्यो ग्राहकको माग अनुसार त्यसरी सामान्यतया एक हप्तामा दिन्छु मैले समय एउटा पोर्ट्रेटलाई सुक्नुपर्छ।
एक हप्ता। ए अनि हजुरले यो यति धेरै बनाए बापत चाहिँ यसको मूल्य
दियो मलाई लाख रुपियाँ दिएको थियो त्यो बेला, 1 लाख रुपियाँ दिएको थियो
1 लाख ए ए ए जस्तै सामान्यतया यो बाहेक अन्यत्र नै जस्तै हजुरले बनाएका चित्रहरू बेच्दा कति मूल्यदेखि कतिसम्ममा बेच्नुहुन्छ त्यस्तो?
त्यो। हजुर, पेन्टिङ सामान्यतया पोर्ट्रेट सानो 2500 3000 सानो लिन्छु, 1-1.5 फिटको हुन्छ, 12 बाई 18को।
हजुर 25 3 हजुर अँ हजुर
अनि त्यो साइज हेरेर अनि
हजुर
ल्यान्डस्केप भनेको त्यो हिमाल बनाउने, पहाड बनाउने, घर सामान्य उनीहरू त्यस्तोलाई सामान 4000 5000मा 2 बाई 3को साइज अनुसार दिइन्छ त्यो।
पहाड हजुर अँ अँ ए
अनि बढी त मैले त्यो ग्राहकको अनुसार गर्छु कि ग्राहकको इच्छा, उसको सन्तुष्टि होइन।
ए ए इच्छा अनुसार। अँ अँ अँ
म जबरजस्ती गर्दिनँ होइन, यति नै दिनुहोस् भनेर म भन्दिनँ होइन।
अँ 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 अँ
तपाईँ चित्त बुझ्यो भने होइन, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, सन्तुष्ट हुनुहुन्छ भने तपाईँ जति दिनुहुन्छ होइन भित्रीको उसले, त्यसमा म सन्तुष्ट हुन्छु भन्छु कि मैले ग्राहकहरूलाई प्रायः।
अँ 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 ए जस्तै
मेरो खासै रेट छैन यसको।
ए जस्तै हजुरले मासिक हिसाब त गर्नुहुन्छ होला, मेरो महिनामा यति जति कमाइ हुन्छ भन्ने?
यसको ठ्याक्कै त हुन्न होइन, हुनै हुन्न।
छैन, तर रेसियोमा
अब थोरै कमाए
जस्तै मैले थोरैमा यतिसम्म कमाएको छु, धेरैमा यतिसम्म गराएको छु भन्ने चिज।
कहिले 1 रुपियाँ पनि हुन्न कुनै दिन होइन, कुनै समय दिनको 20,000सम्म पर्ने पनि काम गरेँ मैले।
हजुर हजुर अँ अँ
त्यो कस्तो भयो थियो, प्लान नेपालको स्कुलहरूमा भित्ते लेखन थियो 10वटा।
हजुर हजुर
म 40 दिनमा 10वटा स्कुलमा पेन्टिङ गरेर 8 लाख रुपियाँ गरेको थिएँ कि त्यो बेला।
अँ अँ ए 8 लाख एक महिनामा?
मेरो धेरै गरेको महिनामा 40 दिनमा 8 लाखको गरेको थिएँ कि मैले, 8 लाख बराबरको 40, त्यस्तो पनि भयो होइन।
अँ 40 दिनमा। अँ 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 अँ
कुनै दिन कति नै हुन्न होइन। त्यसो
अँ यो अलि बढी हजुरको पेन्टिङ किन्ने कस्तो प्रकृतिका मान्छेहरू हुन्छन्? अलि व्यवसायिक खालको या राजनीति गर्ने खालको मान्छे या नर्मल मान्छे, हजुरको ग्राहकहरू चाहिँ कस्ता हुन्छन् भन्ने लाग्छ, या विदेशीहरू पनि हुन्छन् त्यस्तो?
विदेशी ठ्याक्कै विदेशी त छैन, एकजना जापानिज आएको थियो है त्यो बेला जमानामा।
ए ए ए ए
मैले तल त्यो पुरानो बागलुङ बजारको छ नि बनाएको ठुलो हो, त्यसलाई उसले मलाई एकदम भएर बनाएको, त्यो बेच्नु मन लागेको थिएन।
हजुर अँ अँ
उसले भन्यो, मैले त्यत्तिकै 10,000 भने 54-55 सालतिर उसले 8,000 दिने आएको, मैले दिइनँ त्यो पेन्टिङ।
ए ए ए ए ए एउटा पेन्टिङ।
त्यो एउटा त्यो बेला उसमा।
अँ अँ ए
अनि अरू नेपालीहरूले त लैरहेको छ यसो चिनजानको भएको, विदेशमा भएको साथीभाइहरूको कन्ट्याक्ट अमेरिका, जापान, मलेसिया होइन, काठमाडौँ पोखरा पनि गइरहेछ, मेरो पेन्टिङहरू त लैरहेछ।
अँ जस्तै हजुर हजुर अँ ए ए
ग्राहक त हेरी हेरी हुन्छ सर होइन।
अँ अँ
स्वदेशी प्रायः कोहीले ल्यान्डस्केप खोज्छ बढी होइन, कोहीले चराचुरुङ्गीहरू खोज्छ बनाउने, पहिले यो अर्डर आउने धेरै यो पोर्ट्रेट चाहिँ बाबुआमा बाजे बोजूको सम्झनामा बनाउँछु धेरै पोर्ट्रेट मैले।
हजुर अँ अँ हजुर हजुर। पिताबाट चित्रकला सिकेका उनले तत्कालीन समयमा राजा महेन्द्र र वीरेन्द्रको चित्र बनाएका थिए। स्नातक तह पढ्न गएपछि उनले काठमाडौँमा पेन्टिङ सम्बन्धी नै काम गर्ने अवसर पाएका थिए। त्यही सिपबाट पेन्टिङमा पोख्त भएका उनी 2049 सालमा बागलुङ फर्की रन्तल आर्ट सञ्चालनमा ल्याएका हुन्। उनले आर्ट सञ्चालनमा ल्याएपछि नामसँगै दाम कमिएको बताउँछन्। पेन्टिङ मार्फत महिनामा 4 लाख रुपियाँसम्म कमाई हुने गरेको उनको भनाइ छ। अर्डर अनुसार विभिन्न व्यक्तिको चित्र बनाउनुका साथै साइनबोर्ड, वाल पेन्टिङ, ब्यानर बनाएर राम्रो कमाई भएको उनको भनाइ छ। उनले विभिन्न कार्यालयसँग सम्झौता गरी एकमुष्ट रूपमा काम गर्दै आएका छन्। बागलुङ बजारको पुरानो बस्ती जननेता मदन भण्डारी, बीपी कोइराला, अमिताभ बच्चनदेखि विभिन्न बस्ती र प्राकृतिक स्थानहरूको आकर्षक पेन्टिङ गरेका छन्। उनले सफल बन्नको लागि धैर्यताको आवश्यकता रहेको बताउँछन्। अनि हजुर यति लामो समयदेखि पेन्टिङमा लागिरहनु भएको छ, यो केले प्रेरित गरिरहेछ?
हजुर।
तपाईँको भित्री रुचिले, आर्थिक कमाइले या सामाजिक प्रतिष्ठाले अलि बढी केले प्रेरित गरिरहेछ भन्ने लाग्छ?
अब यो म यतिको हुन्छ भन्ने मेरो कल्पना पनि थिएन सर, होइन।
हजुर। हजुर।
म उसको सिलसिलामा जाएको सिलसिलामा 45 सालमा माथि मालिका पनि एक वर्ष जति पढाउन गएँ म, डेली आउने जाने गर्थेँ।
हजुर। ए
अनि त्यहाँ पढाउन गएर त्यति भएन मनमा, होइन, अलिअलि त बनाउँथेँ मैले गर्ने नि। अनि त्यहाँ पढाउन छोडेर डिप्लोमा पढेँ।
हजुर।
डिप्लोमा भ्याएर फेरि काठमाडौँ गएँ डिग्री पढ्ने भनेर। त्यहाँदेखि डिग्री पढ्ने भन्दाखेरि यस्तै सङ्गत एकमान शाक्यले ठ्याक्कै एकजना आर्टिस्टलाई ऊ भनिदियो, धरहरा थियो त्यसको।
ए
त्यहाँ पनि त्यस्तै पढेर जाने रहेछ कि सर पढ्ने। त्यहाँ कस्तो भयो, एकजना आर्टिस्ट चितवनको थियो, चाबी दियो, ल खोल्नुहोस् गर्छु म सिकाइदिन्छु भन्थ्यो। म खोलेर बस्थेँ, ऊ फेरि 15-20 दिन नआउने।
ए
हेर्नुहोस्, अब त्यहाँ आएकोलाई त गर्नु पऱ्यो काम, होइन। ऊ गर्थेँ, 15-20 दिन आउँथ्यो, अनि पैसा कति भयो भन्थ्यो।
ए ए
अनि मैले यता छामा छामाका मागेर दिन्थेँ होला, होइन।
हजुर।
त्यहाँ त्यो गर्दाखेरि त्यहाँबाट पनि म सिकेँ कि त्यो व्यवहारिक उ भयो परियो त्यहाँ, होइन, मान्छेहरूसँग गरेर।
सिकेँ।
अनि त्यहाँबाट काठमाडौँ त गर्न सकिन्छ भने, होइन, बागलुङ त झन् आफ्नो ठाउँ, आफ्नो ठाउँमा त किन नहोला र भनेर पछि यहाँ आएँ।
त्यस भनेर।
त्यहाँदेखि त्यो छोडेर म मारवाडी काम गरेँ त्यहाँ, है, यो सिलसिलामा जाएको सिलसिलामा
ए ए हजुर। ए मारवाडीमा खास के गर्नुभयो?
त्यो एक्सपोर्ट इम्पोर्ट हो त्यो, त्यहाँ नि रोचक छ।
ए ए हजुर।
सुरुमा गएँ, एउटा ब्रिफकेस लिएर आऊ भन्यो मारेले।
हजुर।
गएँ कोठामा ब्रिफकेस ल्याएँ, खोलेको जम्मै त्यो स्ट्याम्पहरू के छाप हुन्छ नि, सबै फर्मको छापहरू जम्मै 2 नम्बर छाप रहेछ बनाउने उनीहरू मारवाडी
ए हजुर। ए ए ए ए हजुर।
त्यस्तो रहेछ। त्यहाँ काम गराएर मैले ठेलागाडा पनि ठेलेँ त्यहाँ एक्लै, दसैँ टाइम थियो, त्यो कुल्लीहरू नपाउने, सामानहरू गोडाबाट ल्याउने, साहुका पुर्याउने त्यस्तो काम थियो।
ए ए ए
त्यो फेरि त्यो काठको चक्का भन्ने गाडा हुन्थ्यो नि, त्यस्तोमा एकजना दुईजना त्यस्तो काम पनि गरेँ।
ए ए ए
काठमाडौँ जागिर सागिर नपाउँदाखेरि त्यो रोटोबाट साहुकाभन्दा कपडाहरू, चाइनिज कपडाहरू, साडीहरू लगाएर चोकमा राख्ने, त्यस्तो पनि गरेँ।
ए ए ए त्यस्तो पनि गर्नुभयो। त्यो त्यो खास कति समय जति गर्नुभयो त्यस्तो?
त्यो बिचमा त्यो 6-7 महिना, 6-7 महिना त्यो बिचमा पऱ्यो क्या, त्यो ज्याकेट नपाएपछि त्यो बेला।
ए ए ए ए अनि त्यस पछाडि फेरि उतैतर्फ फर्किनु
त्यसपछि त्यहाँबाट फेरि 48 साल लास्टमा यहाँ आएँ।
यहाँ बागलुङमा?
अनि 49 सालमा मैले व्यक्तिगत खोलेँ। त्योभन्दा पहिले यहाँ हामी 46-47 सालमा त्यही नारायण चोकमा त्यो दुईजना मिलेर यो गरेका थियौँ।
नारायणचोकमा गर्नुहुन्थ्यो तर दुईजना गर्नुहुन्थ्यो, तर व्यवसाय चाहिँ थिएन।
हल्का थियो, खासै व्यवसाय त्यस्तो चलेको थिएन।
हजुर। ए 48 सालदेखि हजुरले नै यहाँ फेरि 49 सालदेखि?
49 सालदेखि वैशाखदेखि मैले एक्लै सुरु गरेँ।
हजुर। हजुर।
त्यो सुरु गर्ने बेला केही थिएन, ऊ मात्रै थियो।
त्यो बेला बुवाले एउटा ऊ कुर्सी ल्याइदिनु भयो है। त्यही सामान्य ऊबाट सुरु भयो त्यो।
ए ए
700 त्यो टेबल कुर्सी पनि उधारो ल्याइदिनु भएको थियो बुवाले होइन।
ए
त्यहीँबाट सुरु गरेँ।
विदेश जाने सोच कहिल्यै नबनाएका उनी युवा पुस्तालाई नेपालमै प्रशस्त सम्भावना रहेको बताउँछन्। जस्तै हजुर यति लामो समय पेन्टिङ क्षेत्रमा कलाकारितामा लागिरहँदा हजुरलाई एकदमै सम्झिरहने क्षण के हो जस्तो लाग्छ? एकदम सुखद क्षण भनौँ न।
म पहिलादेखि नै त्यति उर्लिने मान्छे थिइनँ होइन।
हजुर।
सन्तुष्टि मान्ने कि जेमा पनि घरको आर्थिक अवस्था कमजोर भएर नि होला पहिले है होइन, व्यवहारिक घरमा उ गर्दाखेरि पनि पहिलेदेखि नै त्यसरी उ गर्ने मान्छे थिएन म।
हजुर। हजुर हजुर हजुर।
पिरलिने उ गर्ने त्यस्तो थिएन, व्यवहारिक उ नै गर्थेँ। म आनन्द लागेको छ यो पेसा सुरुदेखि नै साथीभाइहरूको सहयोगले उसले सन्तुष्टि नै छु।
अनि त्यस्तो कहिलेकाहीँ अप्ठ्यारो पनि भयो होला होइन, त्यस्तो दुःखद क्षण पनि आयो होला होइन, म यो क्यानभास छोडेर या यो कलाकारिता कृति छोडेर म यो पेसा बदलौँ भन्ने त्यस्तो दिन पनि कुनै दिन आयो कि?
आएन सर, आएन। मलाई यो कलामा रमाउने यसैमा रमाएँ म सर।
हजुर
समयले पनि साथ दियो, साथीभाइहरूले साथ दियो होइन कला क्षेत्रमा।
हजुर।
अब यो कलाले गर्दा अहिले यहाँसम्म आएँ। दुईवटा बाबुहरूलाई पढाएँ, राम्रोसँग उच्च शिक्षा पढाएँ।
हजुर।
ठुलो अस्ट्रेलिया गएछ, 5 वर्ष भयो। सानोले बिएमएलटी ल्याएर यहीँ धौलागिरी हस्पिटलमा ल्याब टेक्नोलोजिस्ट काम गर्छ, माथि कलेज पनि पढाउँछ।
हजुर।
म्याडमले हल्का त्यो राष्ट्रिय झन्डाहरू सिलाउनुहुन्छ। मलाई पारिवारिक छैन छ, आनन्द छ।
जस्तै कहिलेकाहीँ अलि ग्राहकहरू आउने, अलि असन्तुष्ट ग्राहकले दुखाउने गरेको पनि कहिलेकाहीँ त्यस्तो अनुभूति छ?
छैन सर, म ग्राहकसँग त्यस्तो व्यवहार गरेको छैन मैले ग्राहकसँग नि त्यस्तो खासै। उनीहरूले भनेअनुसार मैले गरिदिन्थेँ, बनाइदिन्थेँ, उनीहरूले दिएअनुसार लिन्थेँ कि मैले यति नै ले यति नै ऊ भन्ने खासै मैले गरेको छैन होइन। गरेको छ काम भने अझ पनि त्यस्तो गरे होइन।
हजुर। अनि जस्तै हजुरलाई यति लामो समय नेपालमा बस्नुभयो, कहिलेकाहीँ होइन म विदेश पनि जाउँ कि भन्ने, जस्तै अहिले यत्रो लहर पनि चलिरहेको छ, त्यो लहर चलिरहँदा मान्छे होइन नेपालमा त केही छैन कि भन्ने जस्तो देखिरहेछन्, मान्छेको परिस्थितिहरू त्यस्तै देखिन्छ।
भएन भएन त्यस्तो हुने मलाई अझै आनन्द छ।
हजुरको बुझाइमा के छ, यो के हो जस्तो लाग्छ?
होइन सर, मेन मान्छे जुनसुकै पेसा जुनसुकै गर्दाखेरि पनि एक धैर्यता होइन, दुई लगनशीलता अनि इमान्दारिता, मान्छेमा तिनवटा यो भयो भने मेरो जुनसुकै पेसा पनि सफल हुन्छ कि मान्छे कमाउने भन्ने कुरा चाहिँ त्यही हो, सन्तुष्टि हुन सक्छ कि सर।
लगनशील।
पहिला धैर्यता हुनु पऱ्यो काममा होइन, अनि लगनशील निरन्तरता नि हुनु पऱ्यो होइन। अब दुई दिन काम यसो चलेन, अब यो अर्को राखौँ भन्ने त्यो मन त्यस्तो गऱ्यो भने त्यो सफल होला जस्तो लाग्दैन कि मलाई है।
लाग्दैन।
अब यहाँ भयो यो फ्लेक्स फ्लेक्स राख्ने के के भनेर मलाई दुनियाँले भनेछ होइन, समाजमा हिँड्नुपर्छ भने अब म यसैमा सन्तुष्ट छु होइन, चलिराखेकै छ मेरो।
एकदम। भनेपछि
तिर गइनँ म सर त्यो पनि। अनि छोराहरूले पनि लाइन यही लाइन लिइदिएको भए सायद त्यो सोच्नुपर्ने हुन्थ्यो होला होइन।
त्यस्तो
छोराहरू आफ्नो लाइनमा गरिदियो, यसमा इन्ट्रेस्ट भएन होइन छोराहरू।
भएन।
त्यही भएर म जति छु सन्तुष्ट छु यसमै है। अझै आत्मबल त छ, अझ म 80 बाँच्यो भने 80-85 वर्षसम्म नि गर्न सक्छु भन्ने छ सर।
आफ्नो हात खुट्टा चलिन्जेलसम्म गर्न सकिने भयो।
म त हिँड्ने गाउँमा प्रायः हिँडेर नै हो सर म काम गर्न जाने प्रायः जसो ठाउँमा।
जस्तै अब नयाँ पुस्ता अलि बढी यो क्यानभासतर्फ, यो कलाकृतितर्फ आकर्षित भएको पुस्तालाई हजुरको सुझाव कसरी अगाडि बढ्यौँ भने राम्रो हुन सकिन्छ, राम्रो गर्न सकिन्छ भन्ने त्यस्तो केही सुझाव छ सर?
यो त अब विद्यालयबाटै सुरु गर्नुपर्छ होइन, कलेजबाट।
हजुर हजुर।
विद्यालय सानो सानो भइहाल्नु, अहिले नयाँ आएको छ, प्रविधिहरू नयाँ नयाँ आएको छ होइन। उनीहरूलाई त्यही आर्ट सम्बन्धी छुट्टै क्लास के टिचर राखेर चलाउनु पर्छ होइन, त्यो सम्बन्धी। अनि यस्तो पनि आर्ट ग्यालरीहरूमा पनि घुमाउनु पर्छ त्यो बच्चाहरूलाई होइन, त्यो देखाउनु पर्छ।
हजुर, घुमाउने हो।
त्यो भएर राम्रै छ त्यसमा आर्ट्समा।
हजुर।
तपाईँको एउटा पेन्टिङको मैले आर्ट एक्जिबिसनमा पनि 2-3 वर्ष भाग दिएँ काठमाडौँमा जाँदाखेरि। तपाईँ एउटा 2 बाई 3 को पेन्टिङ छ कति छ भने 2 लाख रुपियाँ है, एउटा पेन्टिङको 2 लाख रुपियाँ भन्दाखेरि त्यस्तो स्कोपहरू पनि छ कि सर, बागलुङमा छ।
हो, 2 लाख।
अथवा पोखरामा एकजना आलोक गुरुङ भन्ने छ है, बुढो हुनुहुन्छ एकदम मान्छे, ऊबाटै म पोर्ट्रेटमा प्रभावित भएको हो खास पोखराको।
ए
उहाँले आफ्नै कोठामा ऊ पनि छैन, ग्यालरी केही छैन, कोठामा बस्नुहुन्छ, त्यो ब्रिटिसबाट अर्डर आउँछ, 1.5 लाख 2 लाख एउटा पेन्टिङको लिनुहुन्छ है।
ए
त्यस्तै गर्नुभएको छ कि छ गर्नेहरूलाई।
जस्तै यसको थप प्रवर्धनको लागि हाम्रो स्थानीय सरकारहरूले कसरी काम गर्यो भने राम्रो हुन्छ भन्ने लाग्छ सर?
अब त्यही त अब पालिका स्तरबाट जे पनि स्थानीय स्तरबाटै सानो सानो क्लासबाटै सुरु गर्नुपर्छ, आर्ट क्लासहरू होइन, टिचरहरू राखेर
हजुर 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 हजुर
सुरु गर्ने, अलि जस्तो उनीहरूलाई सम्मान गर्ने होइन, उनीहरूलाई आदर गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ अलिक
हजुर हजुर। सर, अब अरू थप केही योजनाहरू पनि छन् कि यसलाई अझ बढ्ता व्यवस्थित गर्ने, बाहिरी रूपमा पनि प्रवर्धन गर्न पुर्याउने भन्ने कुराहरू त्यस्तो?
त्यति ठुलो आकाङ्क्षा इच्छा आकाङ्क्षा त छैन सर मेरो होइन। यो छ एउटा त्यही छ, यी बागलुङ बजारको सानो पुरानो टोलमै हुर्केकोले मलाई बागलुङ बजारको पुरानो टोल अनि मन्दिरहरू उसको कला संस्कृति जुन छ नि, अनि त्यहाँबाट यो नाचहरू उनीहरू छ, तिनीहरूको चाहिँ पेन्टिङ बनाएर एकचोटि प्रदर्शनी गर्ने, एक्जिबिसन गर्ने एउटा ऊ छ, इच्छा छ।
हजुर हजुर। हजुर। हजुर, इच्छा छ। ए
त्यो अनुसार पनि म लाग्दैछु, बनाउँदैछु पेन्टिङहरू।
ए ए हजुरले व्यक्तिगत गर्ने कि अलि हाम्रो यहाँ?
व्यक्तिगत है मेरोबाट है। यहाँ आउँछ हल्का तरिकाले आउँछन्, कोही आउँछन्, यो गरम सिधो बनाउँछु होइन, नेता बोलाउँछु, यसो गरम भन्छ। मलाई फेरि त्यो इन्ट्रेस्ट लाग्ने छ त्यस्तोमा होइन, कलाकारिताको उसमा
एकदम एकदम एकदम। जस्तै
आफ्नो छुट्टै एक्लै उ गर्ने सोच छ त्यसमा।
हामी अब संवादको करिब करिब अन्त्यतर्फ छौँ। जस्तै हजुरलाई म आफूलाई लागेको, हजुरले यो कुरा सोद्धा भए यो कुरा छुट्टो भन्ने त्यसो लागेको छ सर, अरू हजुरलाई भन्नुपर्ने कुरा?
यसमा साइनबोर्ड पेन्टिङ सम्बन्धी, वाल पेन्टिङ सम्बन्धी आयो कि आएन सर कुराहरू? मेरो खास ऊ त साइनबोर्ड वाल पेन्टिङ नै हो होइन।
हजुर हजुर हजुर
अहिले त जमाना हराएको थियो वाल पेन्टिङ, त्यही पनि भित्ते लेखन अहिले सङ्घ संस्थाहरूले स्कुलहरूमा गराइरहेको छ होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसमा जान्छु म अहिलेसम्म होइन।
ए ए
अब म सायद 10 दिनपछि 1.5-2 महिनाको लागि ताराखोलामा 14वटा स्कुलमा यो पेन्टिङ 2-3 मा
हजुर। ए ताराखोलामा। ए ए ए
गर्ने
वाल साइनबोर्डहरू।
साइनबोर्ड भित्ते लेखन नै हो मेरो खास।
हजुर, हजुर।
त्यो चाहिँ टाइम पास होइन, फुर्सदको क्षणमा किन बस्ने भनेर यो फाइन आर्टतिर खास लागेको थियो हो। त्यसमा पनि राम्रो हुँदैछ, त्यो साथीहरूको सहयोग छ।
एकदम। पिता पदमबहादुर शाक्य र आमा सूर्यलक्ष्मी शाक्यबाट विक्रम सम्वत 2023 असार 20 मा जन्मिएका हुन्। अर्थशास्त्रमा स्नातक गरेका उनी पढाइ छाडेपछि व्यावसायिक रूपमा कलाकारितामा लागेका थिए। शाक्यको घरमा श्रीमती रमाकुमारी शाक्य, छोराहरू मनिष शाक्य र आशिष शाक्य रहेका छन्। उनी धवल कला मन्दिरले स्थापना गरेको धवल मोती सम्मान 2076बाट सम्मानित भएका छन्।